3 लाख रुपियाँ तोला पुगिसकेको छ सुन, त्यही भएर अलिक नरुचाउने भएकोले चाहिँ म दहीसँग खान्छु धेरै त आज। यो हामीले मुकबाङ धेरै भिडियो ल्याइरहेको छौँ है, किन। हेलो एभ्रिवान, नमस्कार। खोइ हजुर मम्मी,
नमस्कार।
स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि नातिनी बोजू एकदमै सन्चै छौँ। हल्का रुगा चाहिँ लागे जस्तो भइरहेछ, त्यही पनि अगाडि दही रेडी गरेर बसिरहेको छु।
म त सन्चै छु।
अनि साथीहरू, अब योभन्दा अगाडि अगाडि मुकबाङमा चाहिँ हामीले अरानी टुगाला पनि लिएर आउँथ्यौँ। अनि आज चाहिँ यता सुनको भात भएकोले अलिकति स्पेसल खाना भएकोले चाहिँ हामी नातिनी बोजू मात्रै आएका छौँ। किनकि हाम्रो अरानी टुगाले अलिक सुन रुचाउँदैन, किनकि 3 लाख रुपियाँ तोला पुगिसकेको छ सुन, त्यही भएर अलिक नरुचाउने भएकोले चाहिँ हामी चाहिँ सुनको भात लिएर आइसकेका छौँ। हामीसँग छ आज मुकबाङमा चाहिँ एकदम स्पेसल छ आज चाहिँ, अरूभन्दा पनि धेरै स्पेसल है, पहिलेको भन्दा स्पेसल छ। तोरीको साग छ हामीसँग, अनि हामीसँग छ डल्ले खुर्सानी चाहिँ भएन आज, यो लाम्चे खुर्सानी छ, साइले खुर्सानी नि, यो साइली खुर्सानी छ मसँग एउटा, हजुरसँग दुईटा।
डल्ले खुर्सानी थियो नि, उहाँ बोटमा त थियो नि।
अनि हामीसँग छ हाम्रै आफ्नै बारीको अर्ग्यानिक मकैको भात। अनि त्यसपछि हामीसँग छ हाम्रै आफ्नै घरको गाईको दही छ एक बटुको। अनि हामीसँग ऊ छ पानी छ एक एक गिलास। अब भने हामी मुकबाङ गर्न गइरहेका छौँ भन्दा नि खानु गइरहेका छौँ। तपाईँहरू पनि कसलाई मनपर्छ मकैको भात र तोरीको साग? अरू त होइन, गाउँमा बस्नेलाई भन्दा पनि के भन्छ तराईतिर बस्ने सहरतिर बस्नेहरूलाई चाहिँ एकदमै है मुख रसाउने छ। अल the best, मुख रसाउँदै खाँदै हामी सँगसँगै खानु होला है त। अब हामी खान्छौँ, खाउँ है।
ल
म त एकदम भोक लागिरहेको कि त्यही भएर हतार लाग्दैछ। हामी खान्छौँ, तपाईँहरू पनि हामी सँगसँगै खाएर इन्जोय गर्नु होला।
को आयो?
खाइदिउँ हजुर, खाएँ ल।
भात चाहिँ के दामी रहेछ नि हजुर।
भात
दामी अरे।
कस्तो दामी, यस्तो दामी। सुरुमै खुर्सानी टोकेको खतरा भयो त पिरो, तर हल्का जरा बसेछ नि त साग।
मासुसँग खानु माथिको क्या।
यो भातमा चाहिँ यो क्या पिठो नहालेको नि त, त्यही भएर नि फुरुल फुरुल भइरहेछ। मासुसँग खाने तरिकाको है, लोकल कुखुरासँग खाने तरिकाको, त्यो पनि ठिकै छ। म दहीसँग खान्छु धेरै त आज। अरूभन्दा सिस्नु पनि खानु मन लागेको थियो, सिस्नु फेरि सुत्ने बेलामा सिस्नु खानु हुँदैन अरे क्या, तपाईँलाई प्रेसर लो छ नि त। म दही खाएँ।
ल
आहा, दहीसँग कस्तो मिठो होला। म त तोरीको सागभन्दा अझ धेरै चाहिँ दही मनपर्छ क्या मलाई चाहिँ। फेरि
कस्तो तिर्खा लाग्यो।
अहिलेको दही फेरि एउटा उयो हुँदैन क्या, अमिलो हुँदैन, कलिलो दही जस्तो हुन्छ क्या, दामी। खासमा क्या यो हामीले मुकबाङ धेरै भिडियो ल्याइरहेको छौँ है, किनकि अब अरू टाइममा भिडियो बनाउने टाइमै हुँदैन नि त, त्यही भएर क्या। अनि नाइटमा हो जुर्ने भनेको।
अड्क्यो होला दहीसँगै खानु क्या।
अहिले छैन, सागको पनि लोभ लाग्दैछ।
साग त झन् तपाईँलाई लोभ लाग्ने कुरो भइगयो नि। हजुर मैले अझ मकै भात अझ कति धेरै खानुहुन्थ्यो, तर बिहान पनि मकैकै भात खानुभयो नि त। अनि मकैको भात धेरै खानुहुन्छ क्या, फेरि चामलको पकाएको भन्दा नि मकैको भात धेरै पकाएको दिन चाहिँ धेरै खानुहुन्छ हजुर मम्मीले है। त्यही भएर बिहान टन्नै खानु भएको अरे, बिहानदेखि अझै भोक लागेको छैन अरे।
हिजो बेलुकाको बासी भात बिहान खाएको।
खुर्सानी खाने बानी भएपछि पिरो खाउँ खाउँ लाग्ने।
म त झन् खुर्सानी नभए त
तर पहिले म खुर्सानी खासै खान्न थिएँ, अझ के भएर बानी भयो मलाई।
अझ खुर्सानी खुसी पनि खान्छ, त्यसलाई लाउ लाउ लाउ।
आहा, त्यो स्वाद लाग्दो क्या। तरसरीको दही छ फेरि, हामी मही पार्दैन क्या, अचेल थोरै थोरै आउँछ नि त दुध, दही नै खाएर सक्छौँ। त्यो तरसहित दही त मैले सक्न आँटेँ त हौ। सक
थोरै खान्छु म, साग छ नि मेरो।
क्यामेराम्यानमा टुवाला राखेको कता उडो उडो कति बज्यो टिट गर्दा छ। टुक्स टुगा कहाँ गएछ?
के मिठो भात हो,
मिठो लाग्यो? अझै माग्दै भए
खान्न जस्तो लागेको थियो,
क्यामेराम्यान भए त्यसरी डुलिने हो। जस्मिन आऊ माम खानु आऊ। खाने
दहीसँग खान्छ र खाँदैन
दही त खाँदैन उसले फेरि। ऊ हेलो भन्दै सबैलाई आऊ यता आऊ यहाँ। हेलो गाइजहरू, म अनु दिदीको बहिनी भन न। यसले मलाई दिदी त भन्दैन अन्य।
ल
गाडी गुड्छ नि टाउकोमा। भोलि मामा जाने हो काली? नजाने?
भन्छ त।
के भन्नु?
माम काको
म भेटेको छु।
के को माम भन्दा?
माम खाएको
अन्डाको माम खाने?
अन्नाको माम खाने?
खाने माम?
खाऊ अन्डा,
अन्ना अन्ना देखेन नि त उसले अन्डा।
खाने खाने।
अन्डा खाऊ अन्डा।
ल
है त
भात ल्याएँ अलिकति
भो ठिक्क भयो है, ठिक्क भयो।
खानु हुँदैन जिम खानु मलाई। हजुर अँ धेरै हल्ला गर्नु हुँदैन है, उहाँ मान्छेहरूले फेरि ठ्याम ठ्याम कुट्नु होला।
ल
अब त सकिनु आँटो,
छाडी
उनीहरू
अब सक्दिनँ,
हालो मन्दिर
चाहिँदैन नि त।
दही खाने?
फिनिस दही फिनिस।
खाने दही
जाऊ बुबुसँग मामा जाऊ। कति चक्कर गरेको बस।
जरा चकचक नगरी बस्ने है यहाँ बसेपछि। हाँस गाडी गुडाउँदै बस, गाडी गुडाउ।
हवस् हवस्, मेरो भात खाइदिन्छ होला गाडीले।
के?
के भन्छ
पुतली पुतली
पितली अरे
पुतली।
जाऊ जानु।
यसको भात दही खानु चाहिँदैन।
साग सक्छ
उयो छोरी थिएन मेरो साग।
खालि खाने बेला सिकाउन आउँछ नि। मेरो त अलिअलि पिरो हुन थालेपछि सिकाउन आइहाल्छ। को हो कहाँ बोल्नु हुँदैछ? कोसँग बोल्नु भएको? हजुर कुरो खाना, कुरो खाना
के भन्नु
ठ्याक्कै भन्नुहुन्छ, ठ्याक्कै ठ्याक्कै
सक्यो।
खानु न।
खानु खानु अझै खानु पर्ने। किन सक्नु भएको?
झन् सक्यो,
चाटीचुटी गऱ्यो।
झन् सफा बनाउनुहुन्छ हजुर। फिनिस।
फेरि
फेरि भन्नु त, इङ्ग्लिसबाट बोल्नु त।
फेरि
You know भन्नु न, you know भन्नु न। अरे मैले फेरि पानी धेरै खानु भनेको छ। अस्तिको दिन भाइको बर्थडे थियो, बर्थडेमा भोक लागिरहेको थियो, लोकल कुखुराको मासु पकाइरहेको थियो। अनि अब एकैचोटि ए नभन्नु न, लोकल कुखुराको मासुसँग भात खाउँ धेरै भनेर केही नखाइकन बसेको। अनि केक काट्नु मलाई पनि लामो भएर केक काटेर यति केक खाएको त चक्लेटी केक रहेछ र खाइदिएको त ग्यास्ट्रिकमा परेछ र आज पनि बिहानभरि दुख्यो, हिजो पनि। है हजुर पनि कस्तो लाग्यो आज? अरू बेलाभन्दा एकदम दामी भयो होला होइन?
दामी
कस्तो यस्तो दामी भन्नु न, यस्तो गर्नु न यस्तो।
दामी दामी दामी
आज चाहिँ अरू बेलाभन्दा एकदम मिठो पनि भयो। अनि अब केहीले नबिसाउने पनि होइन, सबै अर्ग्यानिक अर्ग्यानिक पऱ्यो नि त, त्यही भएर नबिसाउने पनि, कोही नरिसाउने पनि, सबैजना खुसी हुने।
दहीसँग।
अनि कति धेरैजनाले हजुरआमालाई कति धेरै माया गरेको छ, गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
के के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई माया गर्ने हो
आउँदिन आउँदिन आउँदैन के
यसो भन्नु, हजुर मम्मी त कति धेरै काम गर्नुहुन्छ, कति मजाले काम गर्नुहुन्छ, मेहनती हुनुहुन्छ भन्दै कमेन्ट आउँछ तपाईँलाई। अनि खाने बेला पनि हजुर मम्मीले कति मजाले खानु भएको हो भन्नुहुन्छ। के भन्नुहुन्छ चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ?
के के भन्नु?
धन्यवाद धन्यवाद भन्नु।
बोल्नु आउँदैन मलाई। यसो भन्नु न, मलाई मन पराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु भन्नु न।
धन्यवाद।
यसरी भन्नु न, मलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्नु न।
मलाई मन पराएन, धन्यवाद
होइन, भन्न चाहन्छु भन्नु न।
भन्न चाहन्छु। आउँदैन त।
टुकाचुमा बसेर मस्किँदैछ। मोबाइलको स्टोरेज फुल हुन्छ भनेर केही राखेको छुइनँ कि, अनि त्यही पनि बा फुल भइहाल्छ भनेर मैले टुगालाई चाहिँ क्यामेराम्यान राखेको छु। अनि टुगा चाहिँ क्यामेराम्यान घरिघरि घरिघरि च्याउँदै क्यामेरा हेर्दै गर्दैछिन्। अब धेर नबोलौँ, ड्याम्म भयो भुँडी पनि अगायो।
फेरि जुन रात चाहिँ धेरै भात खाएर सुतिन्छ त्यही चाहिँ अनि बिहानको 3 बजीदेखि भोक लाग्न थाल्छ। कुन खालको भुँडी हो कुन्नी। अब चाहिँ भने हाम्रो भिडियो के आउँछ भने यो पछि चाहिँ अब मुकबाङ अलिक बार आउँदैन होला सायद होइन। भोलि अरनी टुगाको स्कुलमा चाहिँ वार्षिक उत्सव छ, प्रोग्राम छ, त्यसमा जान्छु। यसो समय मिलेछ होइन, त्यसमा यसो केही मिलेछ भने चाहिँ मैले छोटो मिठो भ्लगहरू बनाउने नै छु, सबैजना हेर्दै गर्नु होला। अनि हाम्रो खुसीले चाहिँ डान्स प्र्याक्टिस के अरे डान्स कम्पिटिसनमा भाग लिएको छ। हेरौँ म पनि कतिको भोलि र पर्सि छ प्रोग्राम, अब हेरौँ। नाच्नु त राम्रो, एकदम राम्रो नाच्छ खुसीले। त्यही पनि म तपाईँहरू डेली भ्लग हेर्नुहुन्छ भने चाहिँ योभन्दा पछिल्लो पछिल्लो भ्लगमा चाहिँ खुसी नाचेको पनि हाल्छु। गीत हाल्यो भने त कपिराइट लागिहाल्छ, त्यही पनि ऊ नाचेको अनि अरू अरू नै साउन्ड हालेर चाहिँ म भिडियोहरू लिएर आउनेछु। तर तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पर्यो है, अन्तिमसम्म भन्दा पनि रेगुलर हेर्नु पर्यो, फर्स्टदेखि लास्टसम्म वाच गर्नु पर्यो क्या, वाच। त्यो धेरै नबोलिकन अब हामी आजको भ्लगबाट बिदा हुन चाहन्छौँ। अर्को भ्लगमा भेटौँला। आजको भिडियो के कस्तो लाग्यो? पक्कै पनि दामी लाग्यो होला तपाईँहरूलाई।
यो त पखालेको मैले।
जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरेर मात्रै जानु होला। अनि अरू अरू नयाँ भिडियोहरू हाल्दाखेरि चाहिँ नोटिफिकेसन आउँछ तपाईँकोमा, अनि तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै आजको हाम्रो भ्लगबाट बिदा हुन चाहन्छौँ। बाई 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 हजुर।
Bye bye.